तर चाहिँ ढल बिसेर अगाडि बढेर जाँदाखेरि ढुङ्गा सुङ्गामा चट्टान सट्टानमा सबैतिर चाहिँ ठक्कर खाँदै जाँदाखेरि त्यो आफै नै तपाईँको के छ भने प्रदूषण मुक्त पनि हुँदै जान्छ। त्यसै गरेर चुनावमा हामी चाहिँ 1 2 3 4 चुनावैको पद्धतिले चाहिँ यो देशमा चाहिँ आएको मान्छेले शासन गर्ने भएपछि अब यिनमाथि नै विश्वास गर्नुपर्छ र कसरी के भन्यो भने चाहिँ फाइदा उठाउन सकिन्छ भनेर जब नागरिकले सोच्न थाल्छ त्यसपछि के छ भने नेता पनि आउँछन्, हाम्रो चाहिँ पनि राम्रो दिन पनि आउँछ, तर चुनावको पद्धति चाहिँ भाँड्नु हुँदैन भनेर भन्ने जस्तो लाग्छ मलाई भने उहाँले पनि त्यो कुरामा भन्नुभयो। त्यसको केही दिनपछि नै यो आन्दोलन भयो। त्यो आन्दोलनपछि फेरि उहाँले फेरि फोन गर्नुभयो, फोन गरेर भन्नुभयो राधेश्यामजी यो के भयो भन्नुभयो। अब मैले के भयो भन्नु, जे भयो सबैको आँखा अगाडि नै छ भनेर भने। मैले अहिले यो भन्नु खोजेको के भन्नुहुन्छ भने हामीहरू छिटो छिटो जुन परिवर्तनका लागि हामीहरू चाहिँ हाम्रो चाहना छ त्यसले हामीलाई चाहिँ मुकाममा पुर्याउँदो रहेनछ भन्ने कुराको दृष्टान्त हामीले अब पनि नचेत्ने। 47 सालदेखिको अहिलेसम्म हामी छिटो मुकाममा पुग्न खोज्दाखेरि कति दुर्घटना भइसक्यो, त्यो कुरामा हेक्का राख्नुपर्छ कि भन्ने मलाई लागेको पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ म निर्वाचनकै कुरा गर्छु। तीन चारवटा कुरामा मेरो ध्यान गएको छ। पहिले यही कुरामा, यही विषयवस्तुमै म आफ्नो कुरा राख्न चाहन्छु। एउटा सुरक्षाको प्रश्न छ, तर आज सरकारले लिएको एउटा चाहिँ मलाई राम्रो निर्णय के लाग्यो भने आइजिपीको जुन हल्ली खल्ली साथ चयन हुन्थ्यो त्यो बिना हल्ली खल्ली नम्बर 1 रहेको दानबहादुर कार्की, म चिन्दिनँ उहाँलाई, तर उहाँको नाम चाहिँ आइजिपीमा भएको छ र सुन्नमा के आएको छ भने उहाँ 29 महिना चाहिँ आइजिपी भएर काम गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। यो धेरै राम्रो शुभ सङ्केत हो शान्ति सुरक्षाको सवालमा, किनभने जस्तो अस्ति भर्खरै अब आउटगोइङ जो आइजिपी हुनुहुन्छ उहाँ 3 महिनाको लागि पनि हुनु भएन, तर उहाँको 29 महिना छ भनेपछि उहाँले अब मजासँगले यो मनोबल खस्कन्छ खस्कन्छ होइन, मनोबल त नेतृत्व लिनेले चाहिँ जोगाउने हो, उठाउने हो। र मलाई आशा छ के छ भनेदेखि प्रोफेसनल्ली जसरी चाहिँ के छ भने उहाँको चाहिँ एक नम्बरमा भएको मान्छेलाई जसरी चाहिँ नियुक्ति भएको छ त्यसरी नै उहाँले प्रोफेसनली डिल गर्नुहुन्छ आफ्नो चाहिँ सङ्गठनभित्र र चाहिँ के छ भने शान्ति सुरक्षाको निम्ति उहाँको चाहिँ ठुलो योगदान रहन्छ भन्ने मलाई लागेको छ। र त्यसलाई नेतृत्व लिने गृहमन्त्री प्रधानमन्त्री त हुँदै हुनुहुन्छ, राजनीतिक तहबाट उहाँले दिनुपर्ने मद्दत त दिनै पर्यो, सहयोग दिनै पर्यो, यी कुराहरू त चाहिँ आफ्नो ठाउँमा छँदैछ। तर यी सबका बावजुद अघि पनि कुरा उठिसकेका छ, हतियारसहितका बन्दीहरू चाहिँ के छ भने बाहिर छ। तर ती कुराहरूमा सरकारले चनाखो भएर त्यसमा चाहिँ के छ भने हाम्रो इन्टेलिजेन्सको स्थिति देखिहालियो, अस्ति साह्रै नराम्रोसँगले खस्केको देखियो। तर यता अब जति सकिन्छ यो चाहिँ यसमा चाहिँ के छ भने सुरक्षाको पक्षमा चाहिँ विशेष ध्यान केन्द्रित गर्नुपर्छ होला र त्यो कोसिस गरेको पनि देखिन्छ। अब चिफ अफ the army स्टाफसँग पनि बसेर पनि कुरा भइरहेको देख्छु, खबरमा आइरहेको छ। अहिले के छ भने भइरहेका कुराहरू चाहिँ खबरमा आइरहेको छ। यो एक भयो। अर्को चाहिँ के छ भन्नुहुन्छ भनेदेखि विदेशमा रहेको नेपाली मतदानको प्रश्न छ। यो यसमा चाहिँ मेरो अलिकति मलाई चाहिँ कस्तो कस्तो लागिरहेको छ। अब आज यहाँ निर्वाचन आयोगको पनि आउने कुरा थियो, उहाँ आउनु भएको छैन, आउँदै हुनुहुन्छ भनेदेखि ठिकै छ। उहाँ आउनुभयो भने पनि अब उहाँलाई चाहिँ तपाईँले नै भनिदिनु होला यो प्रश्न पनि आएको थियो भनेर, अब किन उहाँले सुन्न पाउनु भएको छैन। अहिले नेपालमा भएको समस्यालाई ध्यानमा राख्ने हो भने नेपालभित्रकै समस्यालाई चाहिँ के पार पाउनलाई हामीलाई कठिनाइ भइरहेको स्थिति छ। त्यो बेलामा सर्वोच्च अदालतको फैसला त छ, त्यसको सम्मान पनि गर्नुपर्छ। प्रश्न चाहिँ के छ भन्नुहुन्छ भने विदेशमा रहेको नेपाली मतदाताको प्रश्नको चाहिँ बारेमा यो चाहिँ कतै यस्तो नहोस्, चुनाव पनि होस् र त्यही कारणले त्यो विदेशमा बस्ने नेपालीहरूको मतदान गरेको कारणले गर्दाखेरि यहाँको राजनीति आन्तरिक राजनीति नबिग्रोस्, यो कुरामा बडो हेक्का राख्नुपर्ने छ। किन भन्नुहुन्छ भने हाम्रो चाहिँ अब चाहिँ सङ्ख्या एका म ठ्याक्कै त बुझ्दिनँ, तर झन्डै झन्डै 30 लाखको मान्छे बाहिर छ भन्छ। 30 लाख मान्छेले बाहिरबाट मतदान हालेर अनि त्यसलाई चाहिँ के छ भने त्यो चाहिँ ठिकसँग मतदान भयो भन्ने कुराको ग्यारेन्टी लिने त्यो तागत, त्यो शक्ति, त्यो क्षमता हामीले विकास गर्न सकिसकेका छ कि छैनौँ, यो कुरामा गम्भीरता साथ चाहिँ छलफल हुन जरुरी छ भन्ने मलाई लाग्दछ। तयारी बिना यो काम गर्नु हुँदैन। किन भन्नुहुन्छ भने राजनीतिमा यदि चाहिँ क्वेसन उठ्यो, मतदानमै क्वेसन उठ्यो, निर्वाचनमै क्वेसन उठ्यो भने त्यसपछि कसले सम्हाल्ने होला, त्यो चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। किन म भनिरहेको छु भने अहिले अनलाइन भोटिङ कुरा भइरहेको छ, के अरे चाहिँ यो उसबाट भोटिङ गर्ने भनिरहेको छ, विभिन्न मेथड्सहरूबाट चाहिँ भोटिङहरू गर्ने कुरा भइरहेको छ। तर मलाई लागेको चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो व्यवहार हेर्नुहोस्। म नेपाली काङ्ग्रेसको निर्वाचनको मुख्य अधिकृत भएर बस्दाखेरि आफ्नो पार्टीभित्रको चाहिँ त्यो चाहिँ मेसिनबाट चाहिँ मैले मतदान गराउन पाइनँ, सकिनँ, विश्वास दिलाउन सकिएन, मेसिनबाट चाहिँ गोलमाल हुन्छ भन्ने नेताहरू भने होइन। अब त्यो देशमा आम नागरिक चाहिँ के छ भन्नुहुन्छ भने विदेशमा हालेको मतदान अनलाइनबाट आएको मतदानको परिणाम चाहिँ ठिक भयो होला भनेर बस्ला। त्यस कारणले गर्दाखेरि एउटै कुरा त हो नि, पुन्सा ड्याङका मुला भनेर सबै उस्तै उस्तै हो होइन। त्यस कारण ठिकै भन्नुभयो। अब स्थिति मैले तपाईँलाई भन्नु खोजेको होइन, त्यस कारणले यो कुरालाई यो बडो गम्भीर कुरा छ कि मैले भन्न खोजेको। यो एनआरएन भन्ने छ नि संस्था, तपाईँलाई थाहा छ है, नन रेजिडेन्ट नेपाली भन्नेको चाहिँ संस्था छ। तिनका जम्मा 4200 भोटर सबै मिलेर छाने। कम्पनी कहाँको? अस्ट्रेलियाको। अस्ट्रेलियाको नै रेपुटेड कम्पनी हेरो भन्ने कम्पनी। सुन्नुहोस्, त्यो मलाई हरेक कुरा थाहा छ क्या त्यस कुराको। त्यसले चुनाव गरायो। त्यसले चुनाव गराउँदाखेरि जम्मा भोटर कति? 4200। त्यसमा पनि 1000 भोटर यहीँ हालेका भनेपछि बाँकी कति? 3200। 3200 भोटरले चाहिँ जुन चाहिँ अनलाइन भोटिङ गरे विभिन्न विदेशहरूबाट, त्यसको व्यवस्थापन गरेको तपाईँको राम्रै खर्च दिएर खर्च गरेर चाहिँ भएको थियो। त्यसमा एउटा मिस्टेक के भएछ भन्नुहुन्छ भने केशवको नाममा काठमाडौँको बुथमा चाहिँ भी हुनुपर्नेमा बी भएछ। त्यो अक्षर नमिलेर त्यसमा चाहिँ जिरो, उपाध्यक्षको उम्मेदवारमा एउटा अरू कसैमा बी भएको छैन, एउटामा जिरो भएर आएछ। त्यसपछि त त्यो आजसम्म त्यो झगडा सकिएको छैन। सरकारको टाउको दुखाइ, परराष्ट्र मन्त्रालयको टाउको दुखाइ, एनआरएनको टाउको दुखाइ, नेताहरूको टाउको दुखाइ, हरेक ठाउँमा टाउको दुखाइ भएको छ। मैले एनआरएनको 2 वर्ष अगाडि भएको चुनावको कुरा गरेको, यो अनलाइन भोटिङको कुरा गरेको। हाम्रो अनुभव यस्तो छ, हामी कस्ता छौँ भन्ने कुरा पनि विचार गर्नुपर्छ र चाहिँ यो अनलाइन भोटिङको बारेमा चाहिँ सोचेर मात्रै काम गर्नु होला। अर्को पनि कुरा छ, संसारमा एउटा मुलुकले अर्को मुलुकमा हस्तक्षेप गर्यो, यो अनलाइनको मार्फतबाट भन्ने कुराहरू ह्याक गर्यो भन्ने कुरा थुप्रो आइरहेको छ। त्यो कन्ट्रोल गर्ने मेकानिजम हामीसँग छ कि छैन? त्यो क्षमता हामीसँग छ कि छैन? शक्तिशाली मुलुकमा छैन भने अब हामी चाहिँ जुन कुरामा अग्रणी देशहरू थिए तिनीहरूमा छैन भने अब हामीहरू चाहिँ त्यसमा चाहिँ गएपछि पक्का हुन्छ भनेर बस्ने हो कि होइन? यो कुरामा पनि विचार गर्ने कुरा छ। यो कुरा चाहिँ र अर्को कुरा, यो कुरा चाहिँ राजनीतिक दलहरूसँग सिरियसली गफ नगरिकन, कुराकानी नगरिकन, डायलग नगरिकन, संवाद नगरिकन यो काममा चाहिँ के छ निर्वाचन आयोग लाग्यो भने मेरो विचारमा के छ भन्नुहोस् भने चुनाव चाहिँ तपाईँको चाहिँ अनि चाहिँ हुने कि नहुने भन्ने दोसाँध हुन्छ। यो कुरा चाहिँ ढेक्का रहोस्। यो चाहिँ मलाई लागेको सबभन्दा ठुलो चिन्ता। अरू सुरक्षाको त अब मिलाउँदै जाउँला, गर्दै जाउँला भन्नु। यो कुरा चाहिँ के छ भने अनलाइन भोटिङबाट गर्ने जुन कुरा छ, कसको कन्ट्रोल, कसको कमान्ड, कसको क्षमता, यी सबै कुरामा ध्यान नपुर्याइकन गर्नुहुन्न भन्ने लागेको छ। यो विषयमा मैले यति कुरा राखेँ। अर्को कुरा अब जहाँसम्म चाहिँ के छ निर्वाचनमा जाने कि नजाने भन्ने बारेमा नेपाली काङ्ग्रेसको स्थिति चाहिँ के हो भन्नुहुन्छ भने निर्वाचन भयो भने जाने, कुनै शङ्का छैन, त्यसमा दायाँ बायाँ कुरा छैन। अनि निर्वाचन भएन भने चाहिँ के गर्ने? निर्वाचन भएन भने चाहिँ के गर्ने? त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने मेरो सल्लाह, मैले दिएको चाहिँ पार्टीलाई दिएको सल्लाह भन्छु, त्यो पार्टीले चाहिँ ग्रहण गरेन, त्यो छुट्टै कुरा हो। तर चाहिँ मेरो सल्लाह चाहिँ के थियो भन्नुहुन्छ भने दुई चारजना ब्याक बेन्चर्सहरूलाई, एमपीहरूलाई चाहिँ के छ भने मुद्दामा चाहिँ दर्ता गराइदिनुहोस्, ताकि त्यो चाहिँ इन्सुरेन्सको पोलिसी जस्तो होस्। निर्वाचन भयो भने निर्वाचनमा जाने, दायाँ बायाँ नगर्ने, ठिकै छ, ताजा जनमत लिउँला, जनादेश लिउँला। त्यो भएन भनेदेखि के छ भने त्यो इन्सुरेन्सको पोलिसी जस्तो हुन्छ, सुप्रिम कोर्टले अवस्था अनुसारको त्यो निर्णय गर्ला, यो संविधान बमोजिम भयो कि भएन, विघटन आदि इत्यादि भनेर भन्ला।
त्यसको निम्ति चाहिँ संसदका सदस्यहरू पनि जानुपर्छ भनेको त्यो उहाँहरू जानु भएन। अब पछि जाने रे भन्ने हल्ला पनि सुन्दैछु, के के गर्ने हुन् मलाई थाहा छैन। अब त्यसपछि अब अहिलेको हाम्रो समस्याको चाहिँ सम्बन्धमा चाहिँ बेली विस्तारसँग आइसकेको छ। हाम्रो चाहिँ त्रुटि कहाँ भयो? 72 सालदेखि भयो। म अगाडितिर जान्न, अब सबै कुराहरू कथाहरू पनि के गर्ने। 72 र 82को बिचमा म 72देखि 78सम्म म आफै पनि संविधान के अरे पहिले संविधान निर्माणको बेलामा, पछिबाट चाहिँ राष्ट्रिय सभामा थिएँ। मैले देखेको सबभन्दा ठुलो कुरा के भने संविधानको बारेको बुझाइ नै तपाईँको नेतृत्व पङ्क्तिमा चाहिँ साह्रै नै आत्मकेन्द्रित भयो। त्यो चाहिँ मैले भन्नुपर्छ। यो संविधान चल्थ्यो कि चल्दैन थियो होइन, संविधानको बारेमा बुझाइमा नै आत्मकेन्द्रित बुझाइ। एउटा उदाहरण दिन्छु म, यसलाई मैले व्यक्तिगत लान्छना होइन। संहितामा गइसकेपछि संविधानले संहितामा प्रदेश र स्थानीय तहलाई चाहिँ विकासको मूल चाहिँ ढाँचामा चाहिँ के छ भने अगाडि बढाउने भनिसकेपछि त्यो अनुरूपको चाहिँ कानुन आज 10 वर्षसम्म बन्न नसक्नु भनेको के हो? त्योभन्दा ठुलो तपाईँको के छ भन्नुहुन्छ भनेदेखि हाम्रो चुक, हामीबाट भएको गल्ती के हुन्छ? यो त संस्थागत कुरा हो नि, यो त संस्थागत। संविधानले देखाउँछ एउटा बाटो, तिमी विकासको बाटो यो हो, तिमी जनतामा जाने बाटो यो हो, जनतालाई डेलिभरी गर्ने बाटो यो हो भनिरहेको छ, सुशासनको निम्ति यो आवश्यक छ भनिरहेको छ। तर तपाईँ ती कामहरू एउटा पनि गर्नु भएन, अथवा गर्नुभयो भने अत्यन्तै कम गर्नु। अनि तपाईँको चाहिँ यो आजको चाहिँ यो जुन विकृतिहरू जुन मौलाएको छ त्यो त अस्वाभाविक हो। किन संविधानले देखाएको बाटोमा जानु पर्यो, गोरेटो चाहिँ त्यसबाट जानु पर्यो। होइन, संविधान फेरेर के हुन्छ? यदि संविधानलाई बिर्सिँदै जाने हुन्छ भने, संविधानले देखाएको बाटो फेर्दै जानुहुन्छ भने संविधानले के गर्छ? संविधान त आफू उठेर आउँदैन। संविधानलाई त तपाईँ हामीले चाहिँ मलजल गरेपछि संविधान संविधान बन्छ। त्यस कारणले यो कुरा हामीले ध्यान दिनुपर्छ। अर्को चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हाम्रो चाहिँ धेरै नै कानुनहरू यस्ता छन् जुन कानुनहरू चाहिँ के छ भन्नुहुन्छ भनेदेखि एकदमै काम नलाग्ने भइसके। विशेष गरेर के सन्दर्भमा भन्छु भनेदेखि यदि पलायन रोक्ने हो भने, यदि रोजगारी सिर्जना गर्ने हो भने, यदि यहाँ इन्भेस्टमेन्ट बनाउनु के छ भने अगाडि ल्याउने हो भने हामीले तपाईँको कानुनहरूलाई हामीले सकेसम्म एकीकृत बनाउँदै जानुपर्छ। जस्तो उदाहरणको लागि नरेन्द्र मोदीले गरेको GST 2018मा ल्याएको होइन, 18मा ल्याउँदा आज 7 वर्षभित्रमा हिन्दुस्तानमा तपाईँको 37वटा कानुन एउटा GSTमा ल्यायो। 37वटा व्यापारीहरूले 37वटा लेजर राख्नु पर्थ्यो, त्यसलाई उहाँले एउटैचोटि एउटैमा ल्याउनु भयो र त्यो पनि त्यस्तो विविधता भएको देशमा तपाईँको चाहिँ एक ठाउँमा ल्याएर चाहिँ राख्नुभयो। हामीको त्यस्तो विविधता पनि छैन, गर्ने हो भने हामी सजिलै पास गराउन सक्छौँ। तर खालि के भन्ने राजनीतिक इच्छा शक्तिको चाहिँ आवश्यकता छ। अब राजनीतिक इच्छा शक्ति संविधान दिने होइन। राजनीतिक इच्छा शक्ति भनेको त तपाईँको के छ भन्नुहुन्छ भने जसलाई जनताले चुनेर पठाएको छन् तिनमा हुनु पर्यो। हाम्रो स्वर्गीय सुभाष नेमाङले पटक पटक भन्नुहुन्थ्यो संविधानको बारेमा, संविधानले सबै थोक दिन्छ, विवेक चाहिँ आफैले चाहिन्छ भन्नुभयो उहाँले। यो सुभाषजीले बेला बेलामा भनिरहनुहुन्थ्यो, म आज त्यो पनि सम्झिरहेको छु। त्यस कारणले गर्दाखेरि अहिलेको स्थिति के हो भन्नुहुन्छ भने ब्याङ्कको तरलता हेर्नुहोस्, ब्याङ्कले लगानी गर्ने ठाउँ पाइरहेको छैन भनिरहेको छ। तर तपाईँको नेपालमा लगानी गर्ने ठाउँ नपाउने यस्तो नि हुन्छ होला, तर किन त्यस्तो भइरहेछ भन्दाखेरि हाम्रा काहीँ न काहीँ गडबड छ, यो कुरोमा शङ्का छैन। र यसले चाहिँ किन यस्तो भयो भन्नुहुन्छ भने हाम्रो चाहिँ सबै कुराको ध्यान केमा गयो भन्नुहुन्छ भने हामी युनियन खडा गर्नु लाग्यौँ, हामी युनियन फ्रेन्डली हुँदै गयौँ, हामी इन्भेस्टमेन्ट फ्रेन्डली भएनौँ। हामी जब इन्भेस्टमेन्ट फ्रेन्डली हुँदैनौँ भने युनियन फ्रेन्डली हुन्छौँ भनेदेखि हामी आजभन्दा पनि बदतर स्थितिको, आजभन्दा पनि खराब स्थितिको लागि चाहिँ हामी दिनहरू आउनेछन् भनेर कल्पना गरौँ। आज युनियनका साथीहरू कोही यहाँ हुनुहुन्छ भने पनि चित्त नदुखाउनु होला। युनियनमाथि युनियन, युनियनमाथि युनियन, जहाँ 10जना मान्छे देख्यो त्यहाँ युनियन। मान्छेले काम गरेर खान नसक्ने भइसक्यो, मान्छेहरूको बार्गेनिङ मात्रै छ, मान्छेको ब्ल्याकमेलिङ मात्रै छ, त्यो पनि सङ्गठित रूपमा, गिरोहको रूपमा। त्यस किसिमको युनियनिजमको जुन चाहिँ प्रभाव सोसाइटीमा हामीले चाहिँ ल्याएर राख्यौँ, यो इन्भेस्टमेन्ट त अब लगभग तपाईँको के छ भने कल्पना नगरे पनि हुन्छ। र त्यो सर्दा सर्दा कहाँसम्म पुगेको छ भने स्थानीय तहसम्म सर्दैछ, त्यो त भुक्तभोगीलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा यदि हामी इन्भेस्टमेन्ट फ्रेन्डली सोसाइटी बनाउँदैनौँ भने तपाईँको चाहिँ पलायन कसरी रोकिन्छ, पलायन विदेश जाने क्रम कसरी रोकिन्छ, युवाहरूलाई विदेश जानबाट कसरी रोक्न सक्छौँ, रोजगारी कसरी सिर्जना गर्न सक्छौँ। सरकारले रोजगारी दिने होइन नि, सरकारले त रोजगारी दिनलाई प्रबन्ध मिलाइदिने हो, व्यवस्थापन गरिदिने हो। कुनै पनि देशमा सरकारले आफैले रोजगारी त कति दिन सक्छ, केही पर्सेन्टेज दिन्छ, तर 100% चाहियो नि रोजगारी त। त्यस कारणले गर्दाखेरि के छ भने यो स्थितिबाट हामी चाहिँ जोगिनलाई त पनि के छ भने हामीले चाहिँ दृष्टिकोणमा परिवर्तन ल्याउन जरुरी छ, यो त्यस्तो मलाई लाग्छ। र अनि र आफैले संसदले बनाएको ऐन निर्वाचनको क्रममा एउटा कुरा मैले अहिले भन्न छुट्याएँ, त्यो के छ भने राजनीतिक दल सम्बन्धी यस्तो खेलवाड गर्ने हो, आफूलाई अनुकूल पर्छ भनेर तपाईँको राजनीतिक दललाई चाहिँ हामीले छिन्न भिन्न पार्नलाई राजनीतिक दलकै नेताहरू लाग्ने। हामीले राजनीतिक दललाई बलियो बनाउनको निम्ति संविधानमा के चाहिँ लेखेनौँ, तर तपाईँलाई मैले खालि म उदाहरण दिइरहन्न, सबै यहाँ प्रबुद्ध वर्ग हुनुहुन्छ, खालि सम्झाएको मात्रै हो। राजनीतिक दललाई छिन्न भिन्न पार्नलाई हामी के गर्न बाँकी राखेका छौँ भनेपछि अनि निर्वाचनमा तपाईँको चाहिँ स्वच्छता हुन्छ, आयाराम गयाराम नगराउनको निम्ति हामीले राजनीतिक दल सम्बन्धी व्यवस्था गऱ्यौँ। त्यो दल सम्बन्धी कानुनलाई नै हामीले कहिले अध्यादेशबाट, कहिले ऐनबाट, कहिले केबाट, कहिले केबाट, अहिलेसम्म तपाईँको राजनीतिक दल हामी जो कानुन जान्दछौँ ठेगाना छैन, स्थिति त्यो छ। त्यस कारण यी सबै कुराहरू छन्। रह्यो अब एउटा कुरा भन्नलाई मलाई मन लाग्यो, या जुवारी खेले होइन, हाम्रो खेमराजजी हुनुहुन्न, मेराजी पनि गइसक्नुभयो, उहाँहरूको कानमा पुगोस् कसैले चाहिँ भनेको छ भने यस्तो पनि भनेको थियो भनेर भने पनि हुन्छ। मैले चाहिँ के भन्नु छ भने प्रत्यक्ष कार्यकारीको कुरा 20 वर्ष अगाडिदेखिको चाहिँ सारङ्गी अहिले बजाउँदैछन् भनेर भन्नुभयो। अहिले भाषामा त्यो मैले सारङ्गी त भन्नुभएको थिएन, मैले थपेको, थप्नु पाइन्छ नि अलिअलि त। अब यो प्रत्यक्ष कार्यकारीको सम्बन्धमा अरू के पनि हेर्नु पर्दैन, तिनवटा मुख्य दलको नेताहरू हेर्नुहोस्, त्यसपछि अरू मुख्य भने अरू सहायक दल भने होइन है, मैले अरू दलहरू पनि हेर्नुहोस्, कसैको पनि प्रवृत्ति एकचोटि तपाईँको चाहिँ त्यो पदमा पुगेपछि छोड्ने प्रवृत्ति कसैको देख्नुभयो? यो वा त्यो होइन है, मैले भनेको यो वा त्यो होइन। जे लेख्नुहोस् विधानमा लेख्नुहोस्, आफ्नो विधानमा हामी यस्तो गर्छौँ भने लेख्नुहोस्, परेपछि फेर्न सकिँदो रहेछ। कहिले कसले फेरेको छ, कहिले कसले फेरेको छ, देखिरहनु भएको छ। जुन राजनीतिक दलका नेताले आफ्नो राजनीतिक दलको कुर्सी छोड्न सक्दैनन्, तिनले सत्ता पाए भनेदेखि कार्यकारीको प्रमुखको डाइरेक्टली इलेक्टेड भएर जनताले सोझै कुरा गर्न पाउँछन् भन्ने विश्वासमा तपाईँ बस्छन्। यो विविधता भरिएको देश हो। यो विविधता भरिएको देशमा दलितको अहिले उहाँले उठाउनु भएको छ, तपाईँले दलित भएर भने होइन, मैले सधैँ उठाउने गरेको छु। दलितको, महिलाको, आदिवासी जनजातिको, अल्पसङ्ख्यकको, के अरे यो तपाईँको के छ भन्नुहोस् भने मधेसीको, विभिन्न सीमान्तकृत वर्गको जुन चाहिँ भोइस जुन चाहिँ आज संसदमा छ, त्यो संसदको त्यो भोइसलाई चाहिँ तपाईँको के छ भन्दाखेरि यो प्रत्यक्ष निर्वाचित कार्यकारी जो राष्ट्रपति बन्छ त्यसले चाहिँ त्यो सम्बोधन गर्न सक्छ। 125वटा भन्दा बढ्दा भाषा भइसक्यो, त्यत्तिकै बढीमा चाहिँ जाति जनजातिहरू छन्। भनेपछि तिनको एसपिरेसन्सलाई जुन चाहिँ कुरालाई चाहिँ यो संविधानले चाहिँ बोकिराखेको छ, त्यो संविधानको यो व्यवस्थालाई, यो समानुपातिक समावेशिताको उसलाई, त्यसै गरेर संहिताको कुरालाई आजै तपाईँको के छ भन्दा ल संहिताको हामी के सोचिरहेको छ मलाई थाहा छैन, यो ख्यालठट्टा गर्ने विषय होइन। संहिता खट्टाले आयो, संहिता आज खारिज हुनुपर्छ भन्ने विषय होइन। यसको पछिल्तिरको चाहिँ ब्याकग्राउन्ड म त चाहिँ के 7 सालदेखि देखेँ, 7 सालको लगत्तै वेदानन्द झाले खोल्या हो कि होइन, संहिता मागेर हो कि होइन मधेसमा।
त्यसपछि के छ भन्नुहुन्छ भने राजा महेन्द्रकै पालामा 75 जिल्ला र 14 अञ्चल बनाएको के गुड्स डेलिभरी गर्नलाई भए पनि त्यो सङ्केत त थियो नि त, हामी यहाँबाट मात्रै चलाउनु हुँदैन भनेर बनाए नि। त्यसपछि तपाईँ के छ भन्नुहुन्छ भने 5 विकास क्षेत्र चाहिँ विकासका लागि भए पनि बनाउनुपर्छ भनेर राजा वीरेन्द्रले सुरु गरे होइन। मतलब ऐतिहासिक पृष्ठभूमि के पनि नसम्झने, जे मन लाग्यो त्यही भनेर चाहिँ के छ भने यो त आजको दिनको आजकै घटना मात्रै हो भनेर सम्झेर मधेसको लागि मात्रै यो आवश्यक छ भनेर सम्झेर हुन्छ। आज सुदूरपश्चिमीले मान्दैन, कोशी पालीले पनि मान्दैन, काठमाडौँबाट मात्रै पाइसकेको अधिकार प्रत्याशी गर्नु, यो कुराको हेक्का हामीले राख्नुपर्छ। र लोकतन्त्र र गणतन्त्र यो हामीले नचाहिएको पक्कै होइन होला, जवाबदेहीपूर्ण शासनको व्यवस्था चाहिन्छ। तर हाम्रो विविधताले भरिएको देशमा यो कुरामा हामीले विचार पुर्याएर भन्नुपर्छ कि हाम्रो चाहिँ के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारीले नै सबै कुराको समाधान गर्छ भन्ने सोच जस जसमा छ त्यसले एकचोटि रिभ्यू गर्नुहोस् आफ्नो विचारमा भन्ने कुरा राख्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।